हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा, जसमा चाहिँ हामीले वस्तुगतका 100 प्रश्नहरू उत्तरसहित सल्भ गरिसकेका छौँ र त्यही उत्तरलाई चाहिँ हामीले सर एकचोटि रिभिजन गर्नेछौँ। इक्जामको लागि एकदमै महत्त्वपूर्ण क्वेसन्सहरू छन् यहाँ। हामीसँग चाहिँ टोटल 50वटा, हामीसँग चाहिँ टोटल 100वटा वस्तुगत प्रश्नहरू छन्, जसलाई चाहिँ हामीले एन्सर हाइलाइट गरेर ल्याइसकेका छौँ। तपाईँहरूसँग चाहिँ कतिको तयारी छ हेर्नुहोला, आउने कुरा चाहिँ आफै विचार गर्नुहोला, नआउने कुरा चाहिँ सिक्नुहोला है त। यसै गरी कति पनि ढिला नगरिकन पढ्छौँ हामीहरू प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 ले भनेको छ, नेपालको संविधानको भाग 28 धारा 266 मा के व्यवस्था गरिएको छ भनेको छ र यसको अप्सनहरू दिएको छ। अप्सन एमा नेपाली सेना सम्बन्धी, अप्सन बीमा राष्ट्रिय सुरक्षा परिषद गठन, अप्सन सीमा नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने, त्यसै गरी अप्सन डीमा चाहिँ प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति राष्ट्रपतिले गर्ने भनेको छ। जसमध्ये हाम्रो सही उत्तर रहेको छ राष्ट्रिय सुरक्षा परिषद गठन है त। नेपालको संविधानको भाग 28 धारा 266 मा चाहिँ राष्ट्रिय सुरक्षा परिषद गठनको बारेमा व्यवस्था गरिएको छ। यसै गरी प्रश्न नम्बर 2 मा छौँ हामीहरू। प्रश्न नम्बर 2 ले सोधेको छ, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले डट डट गर्नेछ भनेको छ र अप्सन एमा दिएको छ नेपाली सेना परिचालन, अप्सन बीमा भनेको छ नियुक्ति र पदमुक्ति, अप्सन सीमा प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति, यसै गरी अप्सन डीमा चाहिँ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन सी प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति है त। यसै गरी प्रश्न नम्बर 3 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 3 ले सोधेको छ, राष्ट्रिय सुरक्षा परिषदमा निम्नमध्ये कुन व्यक्ति रहन्छन् भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए प्रधान सेनापति है त। प्रधान सेनापति चाहिँ राष्ट्रिय सुरक्षा परिषदमा रहन्छन् भन्ने कुरा बुझ्नु। यसै गरी प्रश्न नम्बर 4 मा छौँ हामीहरू। प्रश्न नम्बर 4 ले भनेको छ, नेपाली सेना परिचालनको घोषणा भएको कति समयभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ भनेको छ। अप्सन एमा 15 दिन दिएको छ, अप्सन बीमा 30, अप्सन सीमा 45 र अप्सन डीमा 60 दिन। र यसको सही उत्तर हुनेछ हाम्रो अप्सन बी 30 दिन है त। नेपाली सेना परिचालनको लागि चाहिँ घोषणा भइसकेको 30 दिनभित्र चाहिँ प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 5 मा छौँ हामीहरू। प्रश्न नम्बर 5 ले भनेको छ, सैनिक ऐन 2063 राजपत्रमा कहिले प्रकाशित भएको थियो भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए असोज 12 गते है त। नेपाली सैनिक ऐन 2063 चाहिँ राजपत्रमा असोज 12 गते प्रकाशित भएको थियो भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 6 मा छौँ हामीहरू। प्रश्न नम्बर 6 ले भनेको छ, सैनिक ऐनको क्षेत्राधिकारभित्र देखाएका मध्ये कुन व्यक्ति पर्दछ भनेको छ र यसको अप्सन एमा दिएको छ नेपाली सेनामा नियुक्त व्यक्ति, अप्सन बीमा नेपाली सेनामा नियुक्ति हुन छानिएको व्यक्ति, अप्सन सीमा नेपाली सेनाको सहयोगमा जाने गैर सैनिक व्यक्ति र अप्सन डीमा माथिको सबै भन्ने अप्सन्सहरू दिएको छ। र प्रश्न नम्बर 6 को सही उत्तर रहेको छ हाम्रो अप्सन बी माथिका सबै है त। यसै गरी प्रश्न नम्बर 7 मा छौँ हामीहरू। प्रश्न नम्बर 7 ले भनेको छ, सैनिक ऐन 2063 परिच्छेद 2 मा के को व्यवस्था उल्लेख गरिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए नेपाली सेनाको स्थापना र व्यवस्था है त। नेपाली सेनाको स्थापना र व्यवस्था गर्ने चाहिँ सैनिक ऐन 2063 परिच्छेद 2 मा व्यवस्था गरिएको छ भन्ने कुरा बुझ्नु होला। यसै गरी नेपाली सेनाको सङ्गठनात्मक संरचना र दरबन्दी सङ्ख्या डट डटले तोके बमोजिम हुनेछ भनेको छ र नेपाली सेनाको सङ्गठनात्मक संरचना र दरबन्दी चाहिँ नेपाल सरकारले तोके बमोजिम हुन्छ है त भन्ने कुरा हजुरले ज्ञान राख्नुहोला। यसै गरी प्रश्न नम्बर 9 मा छौँ हामीहरू। प्रश्न नम्बर 9 ले भनेको छ, सैनिक ऐनको परिच्छेद 4 दफा 13 मा उल्लेखित नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने व्यक्तिहरू निम्नमध्ये कुन होइन भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी बर्खास्त भएको व्यक्ति है त। बर्खास्त एकचोटि भइसकेको तर फेरि सरकारी सेवामा चाहिँ छिर्न सक्ने अयोग्य नठहरिएको व्यक्ति चाहिँ नेपाली सेनामा नियुक्त हुन सक्नेछ भन्ने कुरा बुझ्नु होला। यसै गरी मानव अधिकार हननमा कसुरदार भएको व्यक्ति चाहिँ नेपाली सेनामा नियुक्त हुन अयोग्य हुनेछ। त्यसै गरी गैर नेपाली नागरिक पनि अयोग्य हुन्छ है त। प्रश्न नम्बर 10मा जान्छौँ हामीहरू। प्रश्न नम्बर 10ले भनेको छ नेपाली सेनाको महासेनानीको पर्वविधा कसले स्वीकृत गर्दछ भनेको छ। र यसको सही उत्तर हुनेछ हाम्रो विभागीय प्रमुख है त। विभागीय प्रमुखले नेपाली सेनाको महासेनानीको पर्वविधा चाहिँ स्वीकृत गर्दछ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 11मा जान्छौँ हामीहरू। प्रश्न नम्बर 11ले भनेको छ नेपाली सेनामा कार्यरत पुरुष कर्मचारीले नपाउने बिदा सुविधा कुन हो भनेको छ। र यसको सही अप्सन रहेको छ हाम्रो अप्सन ए प्रसुति बिदा है त। नेपाली सेनामा कार्यरत पुरुषले चाहिँ प्रसुति बिदा चाहिँ पाउने सुविधा छैन भन्ने कुरा हजुरले थाहा पाउनुहोला। यसै गरी प्रश्न नम्बर 12मा छौँ हामीहरू। प्रश्न नम्बर 12ले सोधेको छ सैनिक सेवा नियमावली 2069 परिच्छेद 7 नियम 77मा के व्यवस्था उल्लेख गरिएको छ भनेको छ। र यसको सही अप्सन रहेको छ हाम्रो अप्सन सी अवकाश है त। अवकाशको बारेमा चाहिँ 2069 परिच्छेद 7 नियम 77मा चाहिँ अवकाशको बारेमा चाहिँ व्यवस्था गरिएको छ। यसै गरी प्रश्न नम्बर 13मा छौँ हामीहरू। प्रश्न नम्बर 13ले भनेको छ नेपाली सेनाको अमलदारको अवकाश हुने उमेर कति हो भनेको छ। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी 47 वर्ष है त। सेनाको अमलदारको अवकाश हुने उमेर चाहिँ 47 वर्ष हो भन्ने कुरा सम्झिराख्नुहोस्। यसै गरी प्रश्न नम्बर 14मा छौँ हामीहरू। प्रश्न नम्बर 14ले भनेको छ शाही नेपाली सेनालाई कहिलेदेखि नेपाली सेना भन्न थालिएको हो भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी विक्रम सम्वत 2063 साल है त। विक्रम सम्वत 2063 सालबाट चाहिँ नेपाली शाही सेनालाई नेपाली सेना भन्न चाहिँ सुरु गरिएको राज शासन अन्त्य भइसकेपछि। यसै गरी प्रश्न नम्बर 14मा छौँ हामीहरू। प्रश्न नम्बर 14ले भनेको छ नेपाली सेनाका हालका प्रधान सेनापति अशोक राज सिग्देल महारथीमा कहिले नियुक्ति भएका थिए भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए 2081 साल 5 महिना 24 गते है त। 2081 साल 5 महिना 24 गते चाहिँ हालका प्रधान सेनापति अशोक राज सिग्देल चाहिँ नियुक्ति भएका थिए महारथीमा। यसै गरी प्रश्न नम्बर 16मा छौँ हामीहरू। प्रश्न नम्बर 16ले भनेको छ सूर्य अङ्कित दर्जानी चिन्ह कुन पदको दर्जानी चिन्ह हो भनेको छ। र सूर्य अङ्कित दर्जानी चिन्ह चाहिँ जमदार पदको चाहिँ दर्जानी चिन्ह हुन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोस्। यसै गरी प्रश्न नम्बर 17मा छौँ हामीहरू। प्रश्न नम्बर 17ले भनेको छ उपसेनानीको दर्जानी चिन्ह के हुन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो खुकुरी क्रस र चन्द्रमा है त। उपसेनानीको दर्जानी चिन्ह चाहिँ खुकुरी क्रस र चन्द्रमा हुन्छ भन्ने कुरा सम्झिराख्नुहोस्। यसै गरी प्रश्न नम्बर 18 तर्फ जान्छौँ हामीहरू। प्रश्न नम्बर 18ले भनेको छ राजपत्र अनङ्कित प्रथम श्रेणीमा देखाएका मध्ये कुन कुन पदहरू पर्दछन् भनेको छ। र यसको अप्सन्सहरू दिएको छ। अप्सन एमा सुबेदार, अप्सन बीमा प्रमुख सुबेदार, अप्सन सीमा जमदार र अप्सन डीमा ए र बी दुवै। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन डी ए र बी दुवै है त। किनकि सुबेदार र प्रमुख सुबेदार दुवै चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणीमा पर्दछन्, पर्ने पदहरू हुन् सुबेदार र प्रमुख सुबेदार भन्ने कुरा थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 19मा छौँ हामीहरू। प्रश्न नम्बर 19ले भनेको छ नेपाली सेनाको ल्युटिनेन्ट कर्नललाई नेपालीमा के भनिन्छ भनिएको छ। र नेपाली सेनाको ल्युटिनेन्ट कर्नल है, अङ्ग्रेजीमा चाहिँ ल्युटिनेन्ट कर्नल, नेपालीमा चाहिँ प्रमुख सेनानी है, सम्झिराख्नुहोस्। ल्युटिनेन्ट कर्नल भनेको प्रमुख सेनानी हो भन्ने कुरा सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 20 तर्फ बढ्छौँ हामीहरू अघि। प्रश्न नम्बर 20ले भनेको छ नेपाली सेनामा अधिकृत वर्गमा निम्नमध्ये कुन पद पर्दछ भनेको छ। र यसको अप्सन एमा दिएको छ सहायक सेनानी, अप्सन बीमा सहसेनानी, अप्सन सीमा उपसेनानी र अप्सन डीमा माथिका सबै। र प्रश्न नम्बर 20 को सही उत्तर रहेको छ हाम्रो माथिका सबै है त। नेपाली सेनामा अधिकृत वर्गमा पर्ने पदहरू चाहिँ सहायक सेनानी पनि हो, सहसेनानी पनि हो र उपसेनानी पनि, सबै चाहिँ यिनीहरू चाहिँ अधिकृत पदमा पर्दछन् भन्ने कुरा सम्झिराख्नु होला। यसै गरी सेवा सब्जेक्टको 20वटा क्वेसन चाहिँ हामीले सल्भ गरिसकेको छौँ र जीके तर्फ हामी चाहिँ अगाडि बढिरहेका छौँ। प्रश्न नम्बर 21मा जीके कोबाट प्रश्न सोधेको छ र भनेको छ नेपालको पश्चिम बिन्दु कुन ठाउँ हो भनेको छ। यसको सही अप्सन रहेको छ हाम्रो अप्सन सी कञ्चनपुर है त। कञ्चनपुर चाहिँ नेपालको पश्चिम बिन्दु हो भन्ने कुरा सम्झिराख्नु होला, कञ्चनपुर है त।
यसै गरी प्रश्न नम्बर 22मा छौँ हामीहरू। प्रश्न नम्बर 22ले भनेको छ चीनसँगको अन्तर्राष्ट्रिय सिमाना कति छ भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए 1236 किलोमिटर है त। 1236 किलोमिटर, वर्गमिटर होइन किलोमिटर हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 23 तर्फ बढिरहेको छौँ हामीहरू। प्रश्न नम्बर 23ले भनेको छ सुन गोहरोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ र सुन गोहरोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी अगाडि बढ्छौँ हामीहरू प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24ले भनेको छ सबैभन्दा अन्तिममा घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी पर्सा है त। पर्सा चाहिँ अन्तिममा घोषणा भएको, स्थापना चाहिँ यो 2067 सालमा भइसकेको थियो, तर पछि गएर चाहिँ यसलाई घोषणा चाहिँ पछिल्लो समय गरिएको, सबैभन्दा अन्तिममा चाहिँ पर्सालाई राष्ट्रिय निकुञ्ज घोषणा गरिएको हो भन्ने कुरा सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 25मा छौँ हामीहरू। प्रश्न नम्बर 25ले भनेको छ बिरिङ नदीलाई नेपालमा कुन नामले चिनिन्छ भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन ए कन्काई है त। कन्काई नदीलाई चाहिँ बिरिङ नदी भनेर चाहिँ भारतमा चिनिन्छ भने नेपालमा चाहिँ कन्काई भन्न पर्यो। यसै गरी प्रश्न नम्बर 26 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 26ले भनेकै छ नेपालको सबैभन्दा उच्च स्थानमा बग्ने नदी कुन हो भनेको छ र यसको अप्सन एमा दिएको छ तमोर, अप्सन बीमा अरुण, अप्सन सीमा गण्डकी र अप्सन डीमा कर्णाली। प्रश्न नम्बर 26 को सही उत्तर रहेको छ हाम्रो अप्सन बी अरुण है त। अरुण चाहिँ सबैभन्दा उच्च स्थानमा बग्ने नदी हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 27 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 27ले भनेको छ महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला पर्सा हो भने है, नछुने पर्सा हो भने छुने पहाडका जिल्ला कति छन् भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी 2 है त। दुईटा जिल्लालाई चाहिँ दुईटा पहाडी जिल्लालाई चाहिँ महेन्द्र राजमार्गले छुन्छ। यसै गरी प्रश्न नम्बर 28मा छौँ हामीहरू। प्रश्न नम्बर 28ले भनेको छ तलका मध्ये सबैभन्दा लामो राजमार्ग कुन हो भनेको छ र यसको अप्सन एमा दिएको छ हुलाकी र हुलाकी नै यसको राइट एन्सर हो है त। तलका मध्ये सबैभन्दा लामो राजमार्ग चाहिँ हुलाकी हो। यसको अप्सन्सहरूमा दिएको थियो हुलाकी, मदन भण्डारी, महेन्द्र र कर्णाली, यिनीहरू चारवटा मध्ये चाहिँ हुलाकी राजमार्ग चाहिँ सबैभन्दा लामो राजमार्ग हो भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 29 तर्फ छ हामीहरू। प्रश्न नम्बर 29ले भनेको छ नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। सबैजनाले थाहा नै होला नेपालको राष्ट्रिय रङ चाहिँ सिमरिक हो है त। सिमरिक चाहिँ नेपालको राष्ट्रिय रङ हो। यसै गरी प्रश्न नम्बर 30 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 30ले भनेको छ राष्ट्रिय झन्डाको डिजाइनर को हुन्, डिजाइनर को हुन् भनेको छ र राष्ट्रिय झन्डाको डिजाइनर चाहिँ शङ्करनाथ रिमाल भन्ने व्यक्ति हुन् भन्ने कुरा हजुरले सम्झिराख्नु होला। शङ्करनाथ रिमाल है त। यसै गरी प्रश्न नम्बर 31मा छौँ हामीहरू। प्रश्न नम्बर 31ले भनेको छ नेपालको राष्ट्रिय गानमा कतिवटा शब्द रहेका छन् भनेको छ र यसको अप्सन एमा दिएको छ 46वटा, अप्सन बीमा 64, अप्सन सीमा 148 र अप्सन डीमा चाहिँ 8वटा र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए 46वटा है त। नेपालको राष्ट्रिय गानमा चाहिँ 46वटा शब्दहरू रहेका छन् भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 32मा छौँ हामीहरू। प्रश्न नम्बर 32ले भनेको छ गण्डकी प्रदेशको राजधानी कुन ठाउँ हो भनेको छ र गण्डकी प्रदेशको राजधानी चाहिँ पोखरा हो भन्ने कुरा हजुरले थाहा पाउनुहोला। पोखरा चाहिँ गण्डकीको राजधानी हो। यसै गरी प्रश्न नम्बर 33 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 33ले भनेको छ सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन डी कोशी है त। कोशीमा चाहिँ सबैभन्दा धेरै जिल्लाहरू रहेका छन् अरू प्रदेशहरूभन्दा। यसै गरी प्रश्न नम्बर 34 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 34ले भनेको छ श्रीलङ्काको राजधानी कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो कोलम्बो है त। श्रीलङ्काको राजधानी चाहिँ कोलम्बो हो भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 35मा छौँ हामीहरू। प्रश्न नम्बर 35ले भनेको छ बङ्गलादेशको मुद्रालाई के नामले चिनिन्छ भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन बी टाका है त। बङ्गलादेशको मुद्रालाई चाहिँ टाकाले चिनिन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 36 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 36ले भनेको छ भुटानको मुद्रालाई के भनिन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी नेगुल ट्रम है त। नेगुल ट्रम भनेर चाहिँ भुटानको मुद्रालाई भनिने गरिन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 37 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 37ले भनेको छ सार्कको अन्तिम सदस्य राष्ट्र कुन हो भनेको छ। र सार्कको अन्तिम सदस्य राष्ट्र चाहिँ अफगानिस्तान हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 38 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 38ले भनेको छ कोशी प्रदेशमा कतिवटा स्थानीय तह छन् भनेको छ। र यसको सही उत्तर रहेको छ 147 है त। सरी, कोशी प्रदेशमा चाहिँ 137वटा चाहिँ टोटल स्थानीय तहहरू छन् भन्ने कुरा हजुरले सम्झिनु होला। यसै गरी अगाडि बढ्छौँ हामीहरू प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39ले भनेको छ जनसङ्ख्याका आधारमा मधेस प्रदेशको सानो जिल्ला कुन हो भनेको छ। र यसको जनसङ्ख्याको आधारमा चाहिँ मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला चाहिँ पर्सा हो भन्ने कुरा सम्झिराख्नुहोस्। यसै गरी प्रश्न नम्बर 40 तर्फ बढ्छौँ हामीहरू अगाडि। प्रश्न नम्बर 40ले भनेको छ राष्ट्रिय जनावर गाई हो भने राष्ट्रिय फुल र पंक्षी कुन कुन हुन् भनेको छ। राष्ट्रिय जनावर गाई हो भने राष्ट्रिय फुल र पंक्षी है दुईटा एन्सर दिनुपर्नेछ। हाम्रो राष्ट्रिय फुल चाहिँ लालीगुराँस हो र पंक्षी चाहिँ डाँफे हो। र हाम्रो सही उत्तर भयो अप्सन बी लालीगुराँस र डाँफे है त। यसै गरी प्रश्न नम्बर 41 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 41ले भनेको छ नेपालको राष्ट्रिय झन्डाको बीचमा प्रयोग गरिएको रातो रङको अर्थ के हो भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए वीरता है त। नेपालको राष्ट्रिय झन्डाको बीचमा प्रयोग गरिएको रातो रङले चाहिँ वीरताको अर्थ दिन्छ भन्ने कुरा हजुरले सम्झिराख्नुहोला। यसै गरी प्रश्न नम्बर 42 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 42ले सोधेको छ राष्ट्रिय निशाना छाप संविधानको कुन अनुसूचीमा छ भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन डी अनुसूची 3 है त। राष्ट्रिय निशाना छापको संविधानको अनुसूची चाहिँ अनुसूची 3 हो भन्ने कुरा विचार गर्नुहोला। यसै गरी प्रश्न नम्बर 43 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 43ले भनेको छ सगरमाथा राजमार्गको लम्बाइ कति छ भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए 265 किलोमिटर है त। सगरमाथा राजमार्गको लम्बाइ चाहिँ 265 किलोमिटर रहेको छ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 44 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 44ले भनेको छ डडेलधुरादेखि डोटी जोड्ने राजमार्गलाई के नामले चिनिन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए सेती है त। डडेलधुरादेखि डोटी जोड्ने राजमार्गलाई चाहिँ सेती राजमार्ग भनेर भनिन्छ भन्ने कुरा थाहा पाउनुहोस्। यसै गरी प्रश्न नम्बर 45 तर्फ बढ्छौँ हामीहरू अगाडि। प्रश्न नम्बर 45ले भनेको छ कर्णाली नदीको पौराणिक नाम डट डट र भारतमा भनिने नाम डट डट हो भनेर भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए पञ्चेश्वरी र घाँग्रा है त। कर्णाली नदीलाई चाहिँ पौराणिक नाममा चाहिँ पञ्चेश्वरी भनिन्थ्यो र भारतमा चाहिँ यसलाई घाँग्रा भनेर भनिन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 46 तर्फ अगाडि बढ्छौँ हामीहरू। प्रश्न नम्बर 46ले भनेको छ गण्डकी नदीको ठुलो सहायक नदी कुन हो भनेको छ। र यसको अप्सन एमा दिएको छ काली गण्डकी, जुन चाहिँ हाम्रो सही उत्तर हो है त। गण्डकी नदीको ठुलो सहायक नदी चाहिँ काली गण्डकी हो भन्ने कुरा हजुरले थाहा पाइराख्नुहोला। यसै गरी प्रश्न नम्बर 47 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 47ले सोधेको छ तलका मध्ये खप्तड राष्ट्रिय निकुञ्जले नछुने जिल्ला कुन हो भनेको छ। र यसको सही उत्तर हो हाम्रो अप्सन सी बैतडी है त। खप्तड राष्ट्रिय निकुञ्जले नछुने जिल्ला चाहिँ बैतडी हो। बझाङलाई पनि छुन्छ, बाजुरालाई पनि छुन्छ, अछामलाई पनि छुन्छ र यसले नछुने भनेको चाहिँ प्रश्न नम्बर अप्सन सी बैतडीलाई हो है त। यसै गरी प्रश्न नम्बर 48 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 48ले भनेको छ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी से फोक्सुन्डो है त। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो भन्ने कुरा हजुरले सम्झिराख्नुहोस्। यसै गरी प्रश्न नम्बर 49 तर्फ बढ्छौँ हामीहरू। प्रश्न नम्बर 49ले भनेको छ नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन डी 2.82% है त। 2.82% चाहिँ नेपालले दक्षिण एसियाको भूभाग ओगटेको छ प्रतिशतमा। यसै गरी प्रश्न नम्बर 50 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 50ले सोधेको छ नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ भनेको छ। र नेपालको प्रमाणिक समय चाहिँ गौरी शङ्कर हिमाललाई आधार मानेर चाहिँ निर्धारण गरिएको छ भन्ने कुरा पनि हजुरले थाहा पाउनु होला। यसै गरी प्रश्न नम्बर 51मा छौँ हामीहरू। प्रश्न नम्बर 51ले सोधेको छ, तलका मध्ये कुन चाहिँ शब्द व्यक्तिवाचक नाम होइन भनेको छ। नेपालीबाट क्वेसन छ। अब चाहिँ प्रश्न नम्बर 51को सही उत्तर रहेको छ हाम्रो अप्सन डी परिवार है त। परिवार चाहिँ व्यक्तिवाचक नाम होइन भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 52मा छौँ हामीहरू। प्रश्न नम्बर 52ले भनेको छ, तलका मध्ये कुन शब्द जातिवाचक नाम हो भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो देश है त। दया, ताती, हावा र देश मध्ये चाहिँ जातिवाचक नाम चाहिँ देश हो भन्ने कुरा थाहा पाउनु होला। यसै गरी प्रश्न नम्बर 53मा छौँ हामीहरू। प्रश्न नम्बर 53 सोधेको छ, भेडा बाख्राको समूहवाचक नाम डट डट हो भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए बगाल है त। भेडा बाख्राको समूहवाचक नाम चाहिँ बगाल हो भन्ने कुरा सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 54मा छौँ हामीहरू। प्रश्न नम्बर 54ले सोधेको छ, नेपाली खण्डमै छौँ हामीहरू। प्रश्न नम्बर 54ले भनेको छ, नामको सट्टामा प्रयोग गरिने शब्द कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन बी सर्वनाम है त। सर्वनाम चाहिँ नामको सट्टामा प्रयोग गरिने शब्द हो। यसै गरी प्रश्न नम्बर 55मा छौँ हामीहरू। प्रश्न नम्बर 55ले सोधेको छ, निम्नमध्ये कुन चाहिँ सर्वनामको प्रकार होइन भनेको छ र यसको अप्सन एमा दिएको थियो व्यक्तिवाचक, अप्सन बीमा पुरुषवाचक, अप्सन सीमा दर्शकवाचक र अप्सन डीमा सम्बन्धवाचक। र प्रश्न नम्बर 55को सही उत्तर रहेको छ हाम्रो अप्सन ए व्यक्तिवाचक है त। निम्नमध्ये कुन चाहिँ सर्वनामको प्रकार होइन भनेको छ, व्यक्तिवाचक चाहिँ नामको प्रकार हो, सर्वनामको प्रकार चाहिँ होइन भन्ने कुरा सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 56मा छौँ हामीहरू। प्रश्न नम्बर 56ले भनेको छ, निम्नमध्ये कुन द्वितीय पुरुष हो भनेको छ र यहाँ दिएको अप्सनहरूमध्ये चाहिँ त, तिमी, तपाईँ भन्ने शब्द चाहिँ द्वितीय पुरुष हो भन्ने कुरा हजुरले सम्झिराख्नु होला। त, तिमी, तपाईँ अथवा हजुर पनि हुनसक्छ है त। यसै गरी प्रश्न नम्बर 57तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 57ले भनेको छ, निम्नमध्ये कुन चाहिँ परिमाण बोधक विशेषण हो भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन बी केही है त। प्रथम, केही, जोसुकै, सुर्खेती दिएको थियो, त्यो मध्ये हाम्रो सही उत्तर चाहिँ केही चाहिँ परिमाण बोधक विशेषण हो भन्नेतिर गयौँ हामीहरू। यसै गरी प्रश्न नम्बर 58तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 58ले भनेको छ, निम्न शब्दमध्ये कुन चाहिँ शब्द विशेषण हो भनेको छ र अप्सन एमा दिएको छ आगो, अप्सन बीमा उनीहरू, अप्सन सीमा चकचके र अप्सन डीमा लाई। प्रश्न नम्बर 58को सही उत्तर रहेको छ हाम्रो अप्सन सी चकचके है त। तलका मध्ये कुन चाहिँ शब्द विशेषण हो भनेको थियो, चकचके चाहिँ विशेषण हो भन्ने कुरा थाहा पाउनु होला। यसै गरी प्रश्न नम्बर 59तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 59ले भनेको छ, मा माथि कुन विभक्ति अन्तर्गत पर्दछन् भनेको छ र यसको अप्सन एमा दिएको छ प्रथमा, अप्सन बीमा तृतीया, अप्सन सीमा पञ्चमी, अप्सन डीमा सप्तमी। र प्रश्न नम्बर 59को सही उत्तर रहेको छ अप्सन डी सप्तमी है त। मा अथवा माथि भन्ने चाहिँ सप्तमी विभक्ति अन्तर्गत पर्दछन् भन्ने कुरा सम्झिराख्नुहोस्। यसै गरी प्रश्न नम्बर 60तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 60ले भनेको छ, हामी घर डट डट ब्यारेक डट डट बस डट डट आयौँ भनेको छ। अब यिनीहरूमध्ये मिल्ने अप्सन चाहिँ कुन हुन्छ हजुरले विचार गर्नुहोस्। अप्सन एमा दिएको छ देखि बाट सम्म, अप्सन बीमा सम्मबाट द्वारा, अप्सन सीमा देखि सम्मद्वारा र अप्सन डीमा मा तिर को दिएको थियो, जसमध्ये सही उत्तर रहेको छ यसको अप्सन सी देखि सम्मद्वारा है त। हामी घरदेखि ब्यारेकसम्म बसद्वारा आयौँ भन्ने कुरा चाहिँ हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 61मा छौँ हामीहरू। प्रश्न नम्बर 61ले भनेको छ, रामको भाइले सधैँ चम्चा डट डट भात खान्छ भनेको छ र यसको सही उत्तर रहेको छ ले है त। रामको भाइले सधैँ चम्चाले भात खान्छ भनेर चाहिँ भन्नु पर्यो हामीहरूले। यसै गरी प्रश्न नम्बर 62तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 62ले भनेको छ, उनी शब्दको बहुवचन के हुन्छ भनेको छ र यसको सही उत्तर रहेको छ उनीहरू है त। उनी शब्दको बहुवचन चाहिँ उनीहरू हुन्छ भन्ने कुरा याद राख्नुहोस्। यसै गरी प्रश्न नम्बर 63तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 63ले भनेको छ, मोटो शब्दको बहुवचन के हुन्छ भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन सी मोटा है त। मोटो शब्दको बहुवचन चाहिँ मोटा हुन्छन् भन्ने कुरा थाहा पाउनु होला। यसै गरी प्रश्न नम्बर 64 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 64ले भनेको छ सानो केटो चकचके छ भन्ने वाक्यलाई बहुवचन बनाउँदा के हुन्छ भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन सी साना केटाहरू चकचके छन् है त। प्रश्न नम्बर 64ले सानो केटो चकचके छलाई बहुवचन बनाउनुहोस् भनेको थियो र हामीले त्यसलाई बहुवचन बनाउँदा साना केटाहरू चकचके छन् भन्ने चाहिँ बहुवचन बनायो है त। यसै गरी प्रश्न नम्बर 65मा छौँ हामीहरू। प्रश्न नम्बर 65ले सोधेको छ दुर्लभ शब्दको विपरीतार्थी शब्द कुन हो भनेको छ र यसको दुर्लभ शब्दको विपरीतार्थी शब्द चाहिँ अप्सन सी सुलभ हुन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला, अप्सन सी सुलभ है त। यसै गरी प्रश्न नम्बर 66 पनि स्वतन्त्र शब्दको विपरीतार्थी शब्द कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए परातन्त्र है त। स्वतन्त्रको विपरीतार्थी शब्द चाहिँ परातन्त्र हुन्छ भन्ने कुरा थाहा पाउनु होला। यसै गरी प्रश्न नम्बर 67 तर्फ छौँ हामीहरू। 67ले भनेको छ सपना विपना कस्ता शब्द हुन् भनेको छ र यसको सही उत्तर रहेको छ हाम्रो विपरीतार्थी शब्द है त। सपना विपना भन्ने शब्द चाहिँ विपरीतार्थी शब्दहरू हुन् भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 68 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 68ले भनेको छ तलका मध्ये कुन चाहिँ विपरीतार्थी शब्द मिलेको छैन भनेको छ, जसमध्ये अप्सन दिएको थियो अर्पण र समर्पण, अप्सन बीमा आदि र अन्त्य, अप्सन सीमा कटु र मधु, अप्सन डीमा हर्ष र विस्मात। प्रश्न नम्बर 68को सही उत्तर रहेको छ हाम्रो अप्सन ए अर्पण र समर्पण है त। अर्पण र समर्पण भन्ने कुरा चाहिँ दुईटा विपरीतार्थी शब्द मिलेको छैन भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी प्रश्न नम्बर 59 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 59ले भनेको छ कुन चाहिँ शब्द भूतकाल हो भनेको छ र यसको अप्सन एमा दिएको छ पढ्छु, अप्सन बीमा पढ्यो, अप्सन सीमा पढ्नेछ र अप्सन डीमा पढ्नेछौँ। र प्रश्न नम्बर 69को सही उत्तर रहेको छ हाम्रो अप्सन बी पढ्यो है त। पढ्यो भन्ने शब्द चाहिँ भूतकालमा रहेको छ। यसै गरी प्रश्न नम्बर 70 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 70ले भनेको छ तलका मध्ये कुन शब्द विशेषण होइन भनेको छ र अप्सनमा दिएको थियो राता, कम्ती, मानिस र त्यो। यिनीहरूमध्ये चाहिँ मानिस भन्ने शब्द चाहिँ विशेषण होइन भन्ने कुरा हजुरले पनि सम्झिराख्नु होला। यसै गरी इङ्ग्लिस विषयतर्फ छौँ हामीहरू, जस अन्तर्गत आर्टिकलबाट फर्स्ट क्वेसन सोधेको छ र प्रश्न नम्बर 71मा भनेको छ she bought dot dot umbrella भनेको छ र यसको सही उत्तर हुनेछ हाम्रो अप्सन बी एन है त। सी बाउट एन अम्ब्रेला हुन्छ। यसै गरी प्रश्न नम्बर 72 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 72ले भनेको छ the sun rises in dot dot east भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन सी the है त। प्रश्न नम्बर 72को सही उत्तर रहेको छ the sun rises in the east है त। यसै गरी प्रश्न नम्बर 73ले सोधेको छ she gave me dot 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 gift भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन ए अ है त। She gave me a gift हुन्छ। यसै गरी 74 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 74ले सोधेको छ the plural form of baby is भनेको छ र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी बिएबिआइइएस है त। बिएबिवाईको प्लुरल चाहिँ बिएबिआइएस हुन्छ। यसै गरी प्रश्न नम्बर 75ले सोधेको छ the plural of cat is भनेको छ र यसको अप्सन ए नै सही उत्तर छ है त। हाम्रो सिएटिएस क्याट्स भन्ने शब्द चाहिँ प्लुरल हुन्छ क्याटको। यसै गरी प्रश्न नम्बर 76 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 76ले भनेको छ he plays football है, he plays football कुन कालमा छ भन्न खोजेको र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए सिम्पल प्रेजेन्ट है त। He plays football भन्ने वाक्य चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 77मा छौँ हामीहरू। प्रश्न नम्बर 77ले भनेको छ she went to the मार्केटलाई change into simple future tense भनेको छ र यसको सही उत्तर छ हाम्रो option D she will go to the market है त। She will go to the market भन्ने शब्द चाहिँ हाम्रो सही उत्तर हुन्छ she went to the मार्केटको है त। यसै गरी प्रश्न नम्बर 78 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 78ले भनेको छ the meeting was cancelled, meeting cancel भयो डट डट the boss भनेको छ। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन डी बाई है त। The meeting was cancelled by the Boss. यसै गरी प्रश्न 79 तर्फ छौँ हामीहरू। प्रश्न 79ले भनेको छ the cat is hiding dot dot the box है। र यसको सही उत्तर रहेको छ हाम्रो option C in. The cat is hiding in the box हुन्छ। यसै गरी प्रश्न 80 तर्फ छौँ हामीहरू। प्रश्न 80ले भनेको छ she was born dot dot 2060 12:30 BA भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन ए अन है त। कुनै पनि निश्चित मितिहरू तोकेको छ भने चाहिँ त्योसँग हामीले जहिले पनि अनको प्रयोग गर्नुपर्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी 81 तर्फ छौँ हामीहरू। प्रश्न 81ले भनेको छ the sun is dot dot star भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए अ है त। The sun is a star हुन्छ। यसै गरी 82 तर्फ छौँ हामीहरू। प्रश्न 82ले सोधेको छ I am dot oldest doctor भनेको छ। र यसको पनि सही उत्तर हुन्छ हाम्रो अप्सन सी the है त। I am the oldest doctor. Superlative of adjective आएको छ, त्यसैले हामीले चाहिँ यहाँ दको प्रयोग गर्नुपर्छ है त। यसै गरी प्रश्न नम्बर 83मा छौँ हामीहरू। प्रश्न नम्बर 83ले भनेको छ dot dot is used before hour भनेको छ। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन बी एन है त। An is used before hour भन्ने कुरा बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 84मा छौँ हामीहरू। प्रश्न नम्बर 84ले भनेको छ I start my work dot dot the afternoon भनेको छ। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए इन है त। I start my work in the afternoon भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी 85मा छौँ हामीहरू। प्रश्न नम्बर 85ले भनेको छ I will pay dot dot cheque भनेको छ। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी बाई है त। I will pay म तिर्नेछु, बाई चेक ब्याङ्कको चेकद्वारा चाहिँ म पैसा तिर्नेछु भनेको छ है त। यसै गरी 86मा छौँ हामीहरू। प्रश्न नम्बर 86ले भनेको छ we will meet dot dot Sunday भनेको छ। र यसको अप्सन राइट हुन्छ हाम्रो बी अन है त। We will meet on Sunday हुन्छ। यसै गरी प्रश्न नम्बर 87 तर्फ छ 87 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 87ले भनेको छ the singular form of flies is भनेर सोधेको छ। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए फ्लाई है त। The singular form of flies is FLY fly हुन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 88 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 88ले चाहिँ what is the plural form of women भनेर सोधेको छ। र यसको WOMAN ओमेनको प्लुरल फर्म चाहिँ WOMEN हुन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 79 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 79ले सोधेको छ I will pass the exam भनेको छ। र तलतिरपट्टि चाहिँ कालको नामहरू दिएको छ। र यसमा चाहिँ सही उत्तर हुन्छ हाम्रो सिम्पल फ्युचर टेन्स है त। I will pass the exam भन्ने चाहिँ वाक्य चाहिँ सिम्पल फ्युचर टेन्समा छ भन्ने कुरा हजुरले थाहा पाउनु पर्यो। यसै गरी प्रश्न नम्बर 90मा छौँ हामीहरू। प्रश्न नम्बर 90ले भनेको छ I ate rice भनेको छ। र यसलाई चाहिँ चेन्ज इन्टु प्रेजेन्ट टेन्स भनेको छ। र यसको सही उत्तर हुन्छ हाम्रो I eat rice है त। आईसँग B5 लाग्दैन, त्यसैले I eat rice चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा हुने भयो। यसै गरी गणिततर्फ छौँ हामीहरू। गणिततर्फको 10वटा अन्तिम प्रश्नहरूमा छौँ, जसमा 91 नम्बरको क्वेसनले सोधेको छ 25 भागा -5 प्लस 5को मान कति हुन्छ भनेको छ। हजुरले चाहिँ मजाले भिडियो पज गरेर क्यालकुलेट गर्नुहोस् र यो अप्सन सी 0 कसरी भयो भन्ने कुरा चाहिँ हजुरले पत्ता लगाउनु र 5 भागा -5 प्लस 5को सही उत्तर हुन्छ हाम्रो अप्सन सी 0 है त। यसै गरी प्रश्न नम्बर 92 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 92ले सिधै सोधेको छ -15 इनलाई -15ले गुणान गर्दा कति हुन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन सी 225 है त। -15 इन्टु -15 गर्दाखेरिमा चाहिँ 225 हुन्छ भन्ने कुरा हजुरले थाहा पाउनु होला। यसै गरी 93 तर्फ छौँ हामीहरू। प्रश्न नम्बर 93ले भनेको छ रु 105 बराबर हुने गरी 5 जनालाई बाँड्दा प्रत्येकलाई कति रुपियाँ पर्छ होला भनेको छ। र रु 105 बराबर हुने गरी बाँड्दा चाहिँ अप्सन सी 21 21 रुपियाँ चाहिँ प्रत्येक व्यक्तिलाई पर्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 94मा छौँ हामीहरू। प्रश्न नम्बर 94ले भनेको छ -5मा कति घटाउँदा -0 हुन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ -5 नै है त। -5मा -5 घटाउँदाखेरिमा चाहिँ 0 हुन्छ भन्ने कुरा हजुरले थाहा पाइराख्नु होला। यसै गरी प्रश्न नम्बर 95मा छौँ हामीहरू। प्रश्न नम्बर 95ले भनेको छ 3 दर्जन कलमको मूल्य रु 450 पर्छ भने 1/2 दर्जन कलमको मूल्य कति पर्ला भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए 225 है त। 3 दर्जन कलमको मूल्य रु 450 पर्छ भने 1.5 दर्जन भन्न खोजेको है, डेढ दर्जनको मूल्य चाहिँ रु 225 रुपियाँ पर्छ भन्ने कुरा हजुरले सम्झिराख्नु होला। यसै गरी 96ले भनेको छ रु 500मा किनेको सामान रु 450मा बेच्दा कति रुपियाँ नाफा वा नोक्सान हुन्छ भनेको छ। 500मा किनेको सामान 450मा बेच्दाखेरिमा चाहिँ रु 50 रुपियाँ नोक्सान हुन्छ भन्ने कुरा हजुरले थाहा पाउनुहोस्। र प्रश्न नम्बर 97मा छौँ हामीहरू। प्रश्न नम्बर 97ले भनेको छ 6वटा कलम रु 300मा किनेर रु 345मा बेच्दा प्रति कलम कति रुपियाँ नाफा हुन्छ भनेको छ। र यसको सही उत्तर हुन्छ हाम्रो अप्सन सी 8 है त। 300मा किनेर 348मा बेच्दाखेरिमा चाहिँ 6वटा कलम प्रति कलमबाट चाहिँ 8 रुपियाँ फाइदा हुन्छ भन्ने कुरा हजुरले क्यालकुलेट गरेर पनि निकाल्न सक्नुहुन्छ। प्रश्न 98ले भनेको छ रु 50को रु 20 कति प्रतिशत हुन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ हाम्रो अप्सन सी 40% है त। 50को 40% चाहिँ 20 रुपियाँ हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। यसै गरी अन्तिम सेकेन्ड अन्तिममा छौँ हामीहरू। सेकेन्ड अन्तिमले भनेको छ 2x square बराबर 50x भए एक्सको मान कति हुन्छ भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 5 है त। 2x square equals to 50 भए एक्सको मान चाहिँ 5 हुन्छ भन्ने कुरा हजुरले सम्झिराख्नु पर्यो। यसै गरी प्रश्न नम्बर 100ले भनेको छ 3m plus 4n बराबर 11मा n बराबर 2 भए एमको मान कति हुन्छ भनेर भनेको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी 1 है त। एमको मान चाहिँ 1 हुन्छ। हजुरले हिसाब गरेर निकाल्न सक्नुहुन्छ। यति भन्दै 100वटा वस्तुगत प्रश्नहरू चाहिँ हामीले आज सल्भ गरिसकेका छौँ। तपाईँहरूले चाहिँ नोट गराएर लेख्न पनि सक्नुहुन्छ। तपाईँहरूको आउँदै गरेको इक्जामको लागि एकदमै शुभकामना छ, बेस्ट अफ लक छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मजाले ड्याङ्की ड्याइ पारेर सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, बाँकी कुरा अर्को भिडियोमा। धन्यवाद।